पछिल्लो समय उच्च पदस्थहरू विभिन्न आरोपमा मुछिरहँदा सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र बहादुर पाललाई संगीन आरोप लागेको छ। बैतडी जिल्लाको डिलासैनी गाउँपालिका वडा नम्बर 3 स्थित डिन्नीगाडका 13 वर्षका किरण कोलीको करेन्ट लागेर मृत्यु भएको घटनामा मन्त्री पाल मुछिएका हुन्। मन्त्री पाललाई कोलीको मृत्युमा प्रत्यक्ष हात रहेको आरोप लागेको छ। घटना गत साउन 17 गतेको भए पनि सुरुमा गुपचुप गराउनकै लागि पीडितको खातामा 5 लाख रकम जम्मा गरिएको प्रमाण भेटिन्छ। मन्त्री पालको परिवार र स्थानीय सरकार मिलेर घटना गुपचुप भइसकेपछि विषय बाहिर आएकै थिएन। घटनाको 19 दिनपछि मृतककी आमा र काका आफूमाथि अन्याय भएको भन्दै मन्त्री पालको नाममा किटानी जाहेरी लिएर जिल्ला सदरमुकाम पुगेपछि घटना बाहिरिएको हो। त्यो पनि प्रहरीले मन्त्रीको नाम किटान गरी लेखिएको जाहेरी लिनै नमानेको बताइन्छ। जिल्ला प्रहरी बैतडीका अनुसार स्थानीय नदीको बगरमा थुपारिएको बालुवामा करेन्ट लाग्दा बालक गम्भीर घाइते भएका थिए। उपचारका क्रममा गोकुलेश्वर अस्पतालमा उनको मृत्यु भएको हो। घटना भएको स्थानमा मन्त्री पालका छोराले बालुवा झिक्ने र थुपार्ने काम गर्दै आएका थिए। मन्त्री पालका छोराले थुपारेको उक्त बालुवाले बिजुलीको तार छोएको थियो। बर्खाको बेलामा बालुवा भिजेको अवस्थामा रहेकाले त्यहाँ खेलिरहेका किरण कोलीलाई करेन्ट लागेको स्थानीय नै बताउँछन्। सरसर्ती घटना बुझ्दा घटना भएपछि मृतककी आमा राजमती कोली विक्षिप्त बनेपछि घटना गुपचुप गर्न विभिन्न हरकतहरू भएका थिए। घटना लुकाउनकै लागि स्थानीय वडाको सहायता लिएर मन्त्री पालले मृतककी आमा राजमतीको खातामा 5 लाख रकम जम्मा गरिदिए। तर घटना भएको धेरै दिनपछि पीडितले पाल परिवारले अवैध रूपमा चलाइरहेको उक्त बालुवा संकलनको धन्दा र गैर जिम्मेवार तरिकाले गाउँघरमा बिजुलीको तार नै छुने गरी बालुवा राखेका कारण आफ्नो छोराको मृत्यु भएको थाहा पाए। त्यसपछि पीडित परिवार जाहेरी दिन सदरमुकाम पुगेका हुन्। तर प्रहरीले बहालवाला मन्त्रीको नामको जाहेरी लिनै मानेन। मृतकका काका तुलाराम कोलीका अनुसार प्रहरीले बालुवा बोक्ने डोजर चालकको नाममा जाहेरी ल्याएमा मात्रै दर्ता गर्ने, तर मन्त्रीको नामको जाहेरी नलिने भनी हप्काइरहेको छ। जाहेरी दर्ता गर्नकै लागि पीडित परिवार बिहिबारदेखि सदरमुकाममा रहेका छन्। उक्त विषयमा प्रहरी बोल्न चाहेको छैन। प्रहरीले जाहेरी लिन नमानेकै दिन बिहिबार मन्त्रीमाथि अर्को गम्भीर आरोप पनि लागेको छ। भदौ 5 गते बिहिबार सामाजिक सञ्जाल फेसबुकमा खगेन्द्र सुनार नाम गरेको आइडीबाट दलित भएकै कारण बालक कोलीलाई मन्त्री पालले जानाजान गाडीले किचेर हत्या गरेको लेखिएको छ। यो सँगै बैतडी जिल्लाका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल र डीएसपी मकेन्द्र मिश्रको नाम समेत मुसिएको छ। मृतक बालकलाई गाडीले किचेको कुरा भने पीडित पक्षले नै अस्वीकार गरेको छ। तर आफूलाई थाहा नै नदिई आफू शोकमा रहेका बेला बैंक खातामा 5 लाख रकम जम्मा हुनुमा भने आपत्ति जनाएको छ। हामीले यस विषयमा मृतक कोलीका कान्छा हजुरबुवा हरिचन्द्र कोलीसँग बुझ्न खोज्दा उनी यसो भन्छन्।
वडा अध्यक्षको खाताबाट त्यो पैसा चाहिँ ग्लोबल ब्याङ्कमा त्यो मृतकको आमाको नाममा गयो। हजुरको अब किन हाल्यो भन्दैमा अब हजुरको त्यो किन कुनै कि उहाँको अलिक गलत भया होला, उहाँले गलत गरे, गलत उहाँको कारणले चाहिँ नि त्यो बालुवा थुपारेर किनारमा सौलानीको किनारमा बालुवा थुपारिएको थियो, त्यही भएर हजुरको उहाँले अब त्यो वडा कार्यालयको त्यो अध्यक्षले थाहा कसरी हालिया रहेछ के हालिया रहेछ भन्ने कुरा उहाँलाई थाहा हुन्छ। इन्सपेक्टर सरको र अनि चाहिँ हाम्रो वडा प्रमुखको र अनि पालिका हाकिम साहबको चाहिँ पालिका अधिकारी प्रमुखको चाहिँ उसमा चाहिँ हाम्रो त्यो हामीलाई समन्वय गरिहाल्यौँ हजुर। त्यसको सबैलाई थाहा छ हजुरको। त्यसमा हामीले मिलाइसकेको कुरा हो।
हजुर।
त्यसमा अब जे बुहारीले अनि चेक आफ्नो चेक किन दियो होला, त्यसले चेक दिएर त त्यहाँ समन्वय भया हो, त्यसको खातामा गयो। हामीले बुहारीलाई चेक दियो भनेर हामीले त्यसको बकसको ताला त तोड्या होइन। त्यसले खुद त्यहाँ महिलाहरू छन्, त्यहाँ 10-15 जना महिलाहरू छन्, उनीहरूको सामुन्ने उसले चाहिँ यसो गरेर अहिले मुखमा आए जे आयो त्यो गर्नु पाइने त होइन नि हजुरको।
कस्तो भने त्यो मन्त्रीको गाडीले हानेको भन्ने कुरा आएको छ, त्यो सत्य हो त?
त्यो होइन, गाडीले हाने होइन हजुर, त्यो सत्य असत्य हो हजुरको, त्यो सत्य होइन। हाम्रो चाहिँ त्यो बालुवाको थुङ्गा मन्त्रीजीको छोरा अथवा मन्त्रीजीको चाहिँ स्क्याभेटरले चाहिँ त्यहाँ बालुवा थुप्रिएको थियो त्यो सौलानीको किनारमा।
हजुर।
त्यो बालुवा चाहिँ माथि चाहिँ बिजुलीको 3वटा तारहरू थियो हजुर, नाङ्गा तारहरू हजुर।
हजुर। हजुर। हजुर।
त्यहाँनिर त्यो बच्चाहरू त्यहाँ खेल्न गएको त्यो बालुवाको थुङ्गामाथि तिनो बालुवा थियो हजुरको, त्यो भिजेको बालुवा थियो।
हजुर। हजुर, भिजेको बालुवा थियो। हजुर। हजुर।
त्यहाँ खेल्दाखेरि त्यो त्यहाँ तारले चाहिँ त्यो बिजुलीको उसले चाहिँ करेन्टले त्यसलाई समातिहाल्यो।
हजुर।
समातेर त घटनास्थलमा त्यसको चाहिँ मृत्यु भइरहेछ हजुरको।
हजुर।
मृत्यु हुने बेला हामी त्यहाँ घटनास्थलमा जाँदाखेरि उसित खेल्ने बच्चाहरू पनि हाम्रो गाउँमा आएर खबर गर्यो।
हजुर
खबर गर्ने बेला हामी सबै दौडेर गए। त्यो घटनास्थलमा पुग्दाखेरि अनि हजुरको त्यो चाहिँ हेर्दाखेरि अनि त्यहाँ ऊ बेहोसमा थियो बच्चा, मृतक बच्चा बेहोसमा थियो।
हजुर हजुर हजुर।
अनि बेहोसमा हुँदाखेरि हामीले त्यसलाई समातेर त्यहाँदेखि बेहोस छ अरे हस्पिटल लगाउँ भनेर हामीले समातेर त्यो गोकुलेश्वरको मल्लिकार्जुन हस्पिटलमा लिएर चेक गर्दाखेरि उहाँले डाक्टर साहबले घोषित गर्नुभयो कि यो त्यहाँनिर मृत्यु भइसक्यो भनेर घोषित गर्नुभएको थियो।
पीडितको खातामा रकम जम्मा गरिएको भौचरमा डिलासैनी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष रघुवीर बोहराको नाम उल्लेख गरिएको छ। वडा अध्यक्ष बोहरासँग हामीले उक्त विषयमा चासो राख्दा पैसा खातामा जम्मा गर्नुको पछाडि कुनै षड्यन्त्र नभई सहयोग मात्रै भएको दावी गरिएको छ।
त्यो अब बच्चा करेन्ट लागेर मर्या हो। त्यहाँ चाहिँ बालुवाको ढिस्को थियो, त्यो ढिस्कोमा खेल्दाखेरि तब तार छुइया रहेछ अनि करेन्ट लागेर मृत्यु भएको। अब मिडियाहरूले विभिन्न त्यो बङ्ग्याएर कसैले गाडीले किचेर मारेको हो भन्ने हालेको छ, त्यो अब झुटो समाचार हो। मन्त्रीजी धनगढी हुनुहुन्थ्यो उति बेला, उहाँको छोरा पनि घरमा थिएन। खै त्यो कहाँबाट आयो हामीलाई पनि अचम्म भइरहेको। त्यो खगेन्द्र सुनारको नाममा त्यो फ्याक हो कि जस्तो लागिरहेछ। खै त्यो त अब हामीलाई थाहा छैन के हो के हो। अब हामीले उहाँलाई देखाए पनि छैन, हामीले पनि मोबाइलबाटै हेरे उहाँ देखे, उहाँलाई सामाजिक सञ्जालमा देखे हौँ।
हजुर।
खै हामीले बुझ्न सकेन कसले के गरे हो। अब कसैले यहाँबाट अब त्यो झुटो समाचार दियो होला।
तपाईँले चाहिँ त्यो पैसा जम्मा गर्नु भएको रहेछ, त्यो पैसा चाहिँ किन जम्मा गरे त? त्यतिखेरै जम्मा गर्नुपर्ने कारण के थियो त्यो त्यही तत्कालै?
पैसा चाहिँ आर्थिक सहयोग दिएको हो, आर्थिक सहयोग साथीहरूले सहयोग गरे अनि उनकै घर परिवारको उपस्थितिमा अनि उनको खातामा हालिदिए, सहयोग हो। त्यो सहयोग दिनु मिल्दैन र उहाँको घर परिवारले, उहाँको टिचर छ एकजना घर परिवारको मान्छे नजिकको, उनीहरू परिवारको एकजना चाहिँ शिक्षक छ, उहाँहरूले खाता नम्बर दिएर त्यो चाहिँ सहयोग हामीले हालिदियौँ।
उक्त मृत्यु प्रकरणलाई हत्या भनिएको विषयमा भने मन्त्री पाल ठाडै अस्वीकार गर्छन्।
खै त्यो मैले हाने भनेर त मलाई त्यस्तो त केही जानकारी पनि थाहा पनि छैन।
हजुर
त्यो मिडियाबाटै आइसकेपछि मलाई पनि त्यस्तो किसिमको जानकारी भएको छ। म अब चाहिँ यो अब बैतडी नगएर म असारदेखि उता बैतडी गएको पनि अहिलेसम्म छैन। अब यहाँको कामहरूले गर्दाखेरि अब मन्त्री कहाँ छ के छ भन्ने कुरा त मलाई अब मेरो त्यो गर्छ।
हजुर।
अब त्यो प्रशासन त्यो सबैलाई थाहा हुन्छ नि, त्यो कहाँ छ कहाँ छ मैले यहाँ धेरै भनिराख्नु पर्ने आवश्यक छैन। अब यसको विषयमा मैले जसले लेखिरहेको छ त्यसले चाहिँ प्रायः यो उसमा दिइरहेको छु। अनावश्यक ढङ्गबाट कसैको चरित्र हत्या गर्ने नियममा चाहिँ उनीहरूले चाहिँ अब लेखिरहेको छ। अब यो के हो के हो, किन लेखिरहेको छ, कसरी लेखिरहेको छ भन्ने अब मैले साइबर क्राइममा पनि दिइरहेको छु स्टेटमेन्ट।
त्यो पैसा पठाएको तपाईँले जबरजस्त त्यो रोक्नलाई भनेर
के होइन त्यस्तो के को पैसा पठाउनु त्यो मलाई
त्यस्तो पनि आइराखेको छ।
त्यस्तो त हामीलाई केही थाहा छैन त्यस्तो।
उसो भए जाहेरी किन दर्ता भएन त? नाम नै मुछिएका बैतडी जिल्लाका सिडिओ पुण्यविक्रम पौडेल समेत उदासीन जवाफ दिन्छन्। उनी यो घटना सामान्य भएको भन्दै पन्छिन खोज्छन्।
अब तपाईँले यति एउटा कुरालाई बुझ्नु होला, यो अहिले कुरा गर्न कमेन्ट गर्न लायकको विषयवस्तु नै रहेन। फेरि अनावश्यक कुराहरू गरिसकेपछि त्यो विषयमा हामीले पनि हाम्रो विभागमा मन्त्रालयमा हामीले चाहिँ यो यस्तो छ, यो चाहिँ हेर्नु पर्यो भनेर अब योभन्दा अगाडि पनि आएको थियो हिजो अस्ति पनि आउँदै गर्दा भोलि तपाईँकै पनि आइदिन सक्ला।
हजुर हजुर हजुर।
यसरी यहाँ त्यहाँ उहाँको त भरै पनि भएन जस्तो जे पनि लेख्न सक्ने भएपछि अब त्यो के भरे भएको।
है है।
अनि तपाईँहरू यो कुरा गर्नुहुन्छ त अब मिडिया मात्रै पनि हाम्रो मुलुकमा कति छन्, अनि तपाईँले अब यो यस्तो विषयमा आइसकेपछि भाषा हो कि तपाईँहरूको यो यता यो चाहिँ के भने कुरा गर्नको लायकको विषय रहेन यो।
हो, त्यही भएर त। हो हो।
बालक किरण कोलीको मृत्यु भएको 3 साता बितिसकेको छ, तर उक्त घटनामा विभिन्न जिम्मेवार व्यक्तिहरूको नाम गम्भीर ढंगले मुछिएको छ। घटना कसरी घट्यो त्यो त छानबिनले देखाउने विषय हो, तर मन्त्री जस्तो माननीय पदमा रहेका व्यक्तिले गाउँमा त्यसरी बालुवा किन थुपारे अथवा किन थुपार्न लगाए? बालकको मृत्यु भइसकेपछि किन घटना लुकाउन सबै संयन्त्र प्रयोग गरे? कि सामाजिक सञ्जालमा आए जस्तै हत्या नै भएको हो त? यी गम्भीर प्रश्न हुन्। यसमा मुछिएका र जोडिएका सबै व्यक्ति र घटनाको सूक्ष्म ढंगले छानबिन होस्।